त्यही भएर यदि घरबाट निस्किने स्वभावको बिरामी हुनुहुन्छ भने सबैभन्दा पहिला घरबाट निस्किने बेला सुरक्षित छ कि छैन त्यो हेर्नु पर्यो। छरछिमेकमा चाहिँ हाम्रो बिरामी यस्तो स्वभावको हुनुहुन्छ, कसैको पनि सुपरभिजन बिना अथवा बिरामी एक्लै घरबाट बाहिर कतै निस्किराख्नु भएको छ भने याद गरिदिनु होला भनेर उहाँहरूलाई पनि अवगत गराउनु पर्यो। घरभित्र के गर्ने त भन्दा यस्तो बिरामीहरूलाई एन्गेज गर्न जरुरी छ, तर एन्गेज गर्न हामीले भने जस्तो सजिलो छैन हजुर। उहाँहरूलाई कुनै कुरामा हामीले व्यस्त बनाउन खोज्यौँ भने उहाँको बौद्धिक क्षमता नपुगेको कारणले गर्दा त्यसले बिरामीमा हिंताबोध पनि आउन सक्छ अथवा गराउने मान्छेलाई फ्रस्ट्रेसन पनि आउन सक्छ। सकेसम्म यस्तो बिरामीहरूलाई एउटा सेड्युलमा राख्ने, एउटा फिक्स टाइममा उठाउने, फिक्स टाइममा खुवाउने, फिक्स टाइममा घुमाउन लाने, फिक्स टाइममा हिँडाउने र फिक्स टाइममा सुताउने। किनभने उनीहरूले बिर्सिरहेको हुन्छन्, एक घन्टा अगाडि खाना खाएको हुन्छ, मैले खानै खाएको छैन, मलाई फेरि खाना खान देऊ भन्ने हुन्छ। र उनीहरूलाई बेला बेलामा रिमाइन्ड गरिराख्नु पर्यो। अहिले दिउँसोको 2:15 भयो, हामीले खाना खाएको 2 घन्टा भयो, अब 15 मिनटमा खाजा खान्छौँ अनि 1 घन्टामा हिँड्न जान्छौँ है भनेर बिरामीलाई भनिराख्यो भने त उहाँको बौद्धिक अवस्था त त्यही हिसाबले एक्टिभ भइरहेको छ नि त। भन्नलाई सामान्य हिसाबको पजल खेलाउनुहोस् भनेको छ, तर अब बिरामीहरूको लागि यो कतिको प्र्याक्टिकल छ भन्ने कुरामा पनि क्वेसनेबल छ। सामान्य पजल खेलाउन खोज्दाखेरि बिरामीको बौद्धिक क्षमताले भेटेन भन्दा बिरामीको मान्छेलाई त फ्रस्ट्रेसन हुन्छ नि त। अर्को इन्ट्रेस्टिङ कुरा के छ त भन्दा डिमेन्सियामा सुरुमा याद चाहिँ आउँदैन, तर त्यो सोच जुन चाहिँ सोच हराएको हुन्छ नि त्यससँग एसोसिएट भएको इमोसन चाहिँ हराउँदैन हजुर। भनेपछि बिरामीले इमोसन चाहिँ फिल गर्नुहुन्छ, तर मैले के आधारमा यो इमोसन फिल गरिरहेको छु भनेर मेसो पाउनुहुन्न कि। बिरामीले आफ्नो घर परिवारको मान्छे बिर्सिन चिन्न छोड्नुभयो, उहाँको कोही घर परिवारको मान्छे मानव छोरा नै विदेशमा आउनुहुन्छ, छोरा आउनुहुन्छ, छोराको मुख हेरेर यो मेरो छोरा हो भनेर चाहिँ चिन्नुहुन्न, तर उसलाई हेरेर म खुसी हुनुपर्छ भनेर चाहिँ थाहा पाउनुहुन्छ, अथवा उसलाई हेरेर म इमोसनल हुनुपर्छ भनेर थाहा पाउनुहुन्छ। एउटा कमन तरिका चाहिँ पुरानो फोटोग्राफहरू देखाउने, त्यो फोटोग्राफ कति बेला खिचेको थियो, त्यो फोटोग्राफ खिचेको बेला के के भएको थियो भनेर बिरामीलाई त्यसको बारेमा कुरा गर्न लाउन सकियो भने दिमागको केही भाग एक्टिभ भइरहेको छ, जसको कारणले गर्दा जुन स्मरण शक्ति अथवा जुन बौद्धिक क्षमता हराएको छैन त्यसलाई केही समयलाई भए पनि लम्बाउन सकिन्छ कि भन्ने छ।